आजको समयमा सबै मान्छेहरूलाई आफ्नै घर चाहिएको छ, कसैलाई पनि रेन्टमा बस्न मन छैन। अब यो घर भन्ने चिज, घर किन्नु भन्ने चिज चाहिँ फाइनेन्सियल भन्दा पनि इमोसनली अट्याच्डवाला कुरा हो। किनभने धेरै मान्छेहरूले घर आफ्नो प्यारेन्ट्सहरूको लागि, आफ्नो सपना पुरा गर्नको लागि, कतिजनाको सपनै हुन्छ मलाई एउटा राम्रो घर बनाउनु छ भनेर। त्यतिखेर मान्छेहरूले फाइनेन्सियली सोच्दैनन्, कति मान्छेहरूले इमोसनली सोचिरहेको हुन्छन्। हुन त यो घर इमोसनली कनेक्टेड कुरा पनि हो, किनभने आफ्नो घर, आफ्नो छत, आफ्नो फ्यामिलीलाई आफ्नो घरमा राख्नु भनेको चाहिँ तपाईँलाई इमोसनली एकदमै हाई कुरा हो। यो टाइममा घर किन्दाखेरि धेरै मान्छेहरूले चाहिँ फाइनेन्सियली भन्दा पनि इमोसनली सोचिरहेको हुन्छ, जुन कि एकदमै गलत कुरा पनि होइन, एकदमै ठिक कुरा पनि होइन। यदि कुनै मान्छेको यदि स्टेबल इन्कम आउन थालिसकेछ भने, कतै जब लागेको छ, हरेक महिना 50,000, 35,000, 60,000 तलब आइरहेको छ भने र ब्याकअपमा अलिकति पनि पैसा लगभग 10 लाख, 12 लाख, 15 लाख छ भने त्यसको दिमागमा आइहाल्छ, कति अरूलाई मात्रै रेन्ट दिनु, आफ्नो घर बनाइहालौँ, आफ्नो घर किनिहालौँ, त्यस्तो दिमागमा आउन थालिसकेको हुन्छ। अब घर किन्दाखेरि या त रेन्टमा बस्दाखेरि आफ्नै फाइदा हुन्छ र फाइनेन्सियल अप्रोच पनि हुन्छ कतिजनाको र कतिजनाको इमोसनल अप्रोच पनि हुन्छ। यो भिडियोमा चाहिँ हामी दुईटै एप्रोचको बारेमा कुरा गर्छौँ, फाइनेन्सियल एप्रोच र इमोसनल एप्रोच। किनभने घर किन्नु भनेको एउटा फाइनेन्सियल एप्रोच मात्रै होइन, यसले एउटा इमोसनल फिलिङ पनि होल्ड गर्छ। त्यही भएर इमोसनको बारेमा कुरा गर्नु पनि एकदमै जरुरी छ। अब धेरै मान्छेको दिमागमा यो पनि आउँछ, म हरेक महिना पैसा तिरिरहेको छु रेन्टमा, त्यो पैसा त अरू मान्छेलाई गयो, आफ्नो लागि त त्यो फाइदा भएन। यदि मैले आफ्नै घर किनेँ भने मैले त्यसको लागि ब्याज नै तिरिरहेको छु भने पनि त पछि गएर त्यो घर मेरो हुन्छ नि त। अब यसको बारेमा हामी फुल क्यालकुलेसन गर्छौँ, सबै कुरा क्यालकुलेट गर्छौँ। मैले यो भन्न पनि खोजेको होइन कि घर किन्नै हुँदैन, मैले यो भन्न पनि खोजेको होइन तपाईँले अहिले नै घर किन्नुपर्छ भनेर। हामी सबै कुरा क्यालकुलेटिभ वेमा गर्छौँ। अब क्यालकुलेटिभ वेमा गरेर पनि हुँदैन, सबै कुरा एक्सेलमा गरेर पनि हुँदैन, हामीले इमोसनली पनि सोच्नुपर्छ। इमोसनली हाई कुरा हो यो घर किन्नु भनेको। त्यही भएर हामी सबै कुरा ब्यालेन्स्ड वेमा कुन चाहिँ मान्छेले घर किन्नुपर्छ, कहिले किन्नुपर्छ र कतिखेर किन्नुपर्छ, त्यो हामी सबै कुरा यो भिडियोमा कुरा गर्नेवाला छौँ। पहिला चाहिँ घर किन्दाखेरिको क्यालकुलेसन गरौँ। मानौ तपाईँले 50 लाखको घर किनिरहनु भएको छ। हुन त यो भ्यालीभित्र 50 लाखमा घर आउँदैन, तर हामीले क्यालकुलेसनको लागि 50 लाखमा गरिरहेको छौँ, भ्याली बाहिर त आउँछ त्यतिको घर। अब 50 लाखमा तपाईँले मिनिमम 10 लाख त डाउन पेमेन्ट दिनुहुन्छ होला, 10 लाख 15 लाख डाउन पेमेन्ट दिनुहुन्छ। अब डाउन पेमेन्ट भनेको तपाईँसित आफ्नो जति पैसा छ, तपाईँसित ब्याकअप जति पैसा छ तपाईँले त्यो दिनुभयो। अब अरू बाद बाँकी जति पैसा तपाईँले ब्याङ्कबाट ऋण उठाएर हाउस लोनहरू लिएर तपाईँले त्यो पे गरेर त्यसको चाहिँ तपाईँले इन्ट्रेस्ट दिँदै जानुहुन्छ। पहिला चाहिँ डाउन पेमेन्ट दिनुहुन्छ। त्यो घर किन्दाखेरि तपाईँले मिनिमम त 10 लाख रुपियाँ त दिनु नै हुन्छ एज अ डाउन पेमेन्ट। अब डाउन पेमेन्ट भन्ने के हो भन्दाखेरि तपाईँसित जति पैसा ब्याकअपमा छ, जस्तै कि कसैसित 10-12 लाख रुपियाँ हुन्छ नि त पहिल्यैदेखि जोगाएर राखेको आफूसित भएको पैसा ब्याकअप, अब त्यो पैसालाई चाहिँ तपाईँले दिँदाखेरि त्यसलाई डाउन पेमेन्ट भन्छ। अब बाद बाँकी तपाईँले हाउस लोन लिएर अरू पैसा दिन सक्नुहुन्छ या त अरू पर्सनल लोनहरू लिएर तपाईँले त्यो पैसा अरू जति बाँकी पैसा हुन्छ त्यो पैसा तपाईँसित छैन, तपाईँले त्यो पछि बिस्तारै कमाउँदै जाउँला, पे गर्दै जाउँला, त्यसलाई चाहिँ डाउन पेमेन्ट भन्दैन। तपाईँसित पहिला जति पैसा छ त्यति पैसा चाहिँ दिउँ न, त्यसैलाई डाउन पेमेन्ट भनिन्छ। जस्ट सपोज गरौँ तपाईँले डाउन पेमेन्ट पे गरिसक्नुभयो, तपाईँले 10 लाख रुपियाँ पे गर्नुभयो। अब त्यो 10 लाखको अपर्च्युनिटी कस्ट पनि हुन्छ नि त। अपर्च्युनिटी कस्ट भनेको त्यो 10 लाख तपाईँले कति इन्भेस्ट गर्न सक्नुहुन्थ्यो, कसैलाई ब्याजमा कसैलाई दिएर त्यसबाट तपाईँले ब्याज पाउन सक्नुहुन्थ्यो, त्यहाँ धेरै अपर्च्युनिटी कस्टहरू हुन्छ। अब त्यो पैसा तपाईँले कतै बिजनेसमा पनि लगानी गर्न सक्नुहुन्थ्यो। अब कतिजनाले भन्छ अब त्यो 10 लाख रुपियाँ मलाई बिजनेस गर्न इन्ट्रेस्ट छैन यताउता, मतलब धेरै मान्छेको धेरै खालको सोच हुन्छ। तर most of the financial channel हेर्ने मान्छेहरूले चाहिँ अलिकति फाइनेन्सियली सोचिरहेको हुन्छ। उनीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिजनेस अन्टरप्रिनर टाइपको माइन्डसेट भएर मान्छेहरूले चाहिँ युट्युबमा फाइनेन्सियल च्यानलहरू हेरिरहेको हुन्छ। त्यस्तो मान्छेको लागि चाहिँ यो अपर्च्युनिटी कस्ट हो। अरू बाद बाँकी पैसा तपाईँले ब्याङ्कबाट लोन उठाएर दिनुहुन्छ। अब त्यो ब्याङ्कबाट लोन उठाएको पैसाको तपाईँले रेन्ट पनि तिर्नुपर्ने हुन्छ। रेन्ट मतलब इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। अब त्यो इन्ट्रेस्टलाई मैले रेन्टसँग कम्पेयर गरिदिएको। अब त्यो रेन्ट तिर्नु भनेको त्यो रेन्ट तिर्ने मात्रै होइन, तपाईँलाई त्यो मेन्टली बर्डन भयो, मेन्टली फिजिकल्ली, किनभने तपाईँसित जतिखेर लोन हुन्छ त्यतिखेर तपाईँलाई टेन्सन पनि हुन्छ। तपाईँले जब छोडेर म आफ्नो अर्को कुनै बिजनेस सुरु गर्छु त्यो पनि गर्न सक्नुहुन्न, किनभने तपाईँले लोन तिर्नुहुन्छ, तपाईँले घर किनिसक्नु भएको हुन्छ, लोन तिर्नुपर्ने हुन्छ। जब छोडिदियो फ्लेक्सिबिलिटी हुँदैन। तपाईँले एउटा ठाउँमा घर किन्नुभयो भने त्यो घर सारेर अर्को ठाउँमा अर्को जिल्ला गयो भने त्यस्तो पनि गर्न सक्नुहुन्न। These are the cost of buying house. अब यिनीहरूले म डिटेलमा एक्सप्लेन गर्दै जान्छु। जसले 50 लाखको घरलाई क्यासमा नै किन्न सक्छ, जोसँग 50 लाख पहिलेदेखि छ भने चाहिँ जतिको घर किन्न मन लागेको छ त्यति पैसा पहिलेदेखि छ भने त त्यसको कुरै भएन। तर most of the middle class family, हाम्रो जस्तो फ्यामिलीले चाहिँ के गर्छ भन्दाखेरि पहिला 10-15 लाख जति 10-12 लाख जति उनीहरूसित पैसा हुन्छ र त्यो पैसा उनीहरूले डाउन पेमेन्टमा पे गरिदिन्छन् र बाद बाँकी पैसा लोन लिन्छन् र काम गर्दै त्यसको रेन्ट पे गर्दै त्यसको इन्ट्रेस्ट पे गर्दै त्यो घर आफ्नो बनाउने खोजिरहेको हुन्छ। अब घर लिएर मात्रै हुँदैन, घरको मेन्टेनेन्स कस्ट हुन्छ, मेन्टेन गर्नु पर्यो घरलाई, घरलाई पेन्ट यति आदि तिनीहरू पनि खर्च हुन्छ, तिनीहरूलाई पनि मैले यसमा जस्ट समेटिदिएको। अब रेन्टको बारेमा कुरा गरौँ। तपाईँ कुनै घरमा रेन्टमा बसिरहनु भएको छ भने चाहिँ तपाईँले त्यसमा रेन्ट पे गर्नुपर्छ। अब त्यो रेन्ट त आफ्नो भएन नि, मतलब त्यो रेन्ट चाहिँ एब्सोल्युट खर्च नै भयो। अब रेन्टल यिल्ड भनेर तपाईँले एउटा कन्सेप्टको बारेमा पनि कुरा गरौँ। अब रेन्टल यिल्ड भनेको के हो भन्दाखेरि तपाईँले मानौ 1 करोडको घर छ तपाईँको र तपाईँले वर्षको 1 लाख रुपियाँ रेन्टबाट लिइरहनु भएको छ भने चाहिँ 1% भयो त्यो घरको रेन्टल यिल्ड। अब काठमाडौँमा भन्नुपर्दाखेरि या त भ्यालीभित्र भन्नुपर्दाखेरि रेन्टल यिल्ड कति छ भन्दाखेरि कुनै पनि घर यदि 1 करोडको छ भने चाहिँ त्यसले रेन्टल यिल्ड लगभग 2% को छ या त 1.5% को छ, किनभने काठमाडौँमा यति धेरै रेन्ट फी छैन। र काठमाडौँ भ्याली बाहिर कुरा गर्ने हो भने चाहिँ घरको प्राइस पनि त्यति धेरै छैन र घरको जुन रेन्ट हुन्छ त्यो त अझै कम छ। त्यही भएर काठमाडौँ बाहिरको रेन्टल यिल्डको बारेमा कुरा गर्ने हो भने 1%, 1.5%, 1.1, 1.2 जति होला। अब म तपाईँलाई यसमा एउटा इक्जाम्पल दिएर बुझाउँछु। काठमाडौँमा तपाईँ एउटा कुनै फ्ल्याटमा बसिरहनु भएको छ। अब त्यो फ्ल्याटको दाम मानौ 5 करोड हो, मानौ म्याक्सिमम 5 करोड हो, या त त्यो घरको दाम म्याक्सिमम 5 करोड हो। अब त्यो घरमा एउटा कुनै मान्छेले भाडा लिएर बसिरहेछ भने, त्यो घरलाई रेन्ट गरेर बसिरहेछ भने मानौ त्यो मान्छेले 50-55 हजारमा उसले त्यो घर पाउँछ रेन्टमा। उसले त्यतिको घर तिमीले 5 करोडको घर काठमाडौँ भ्यालीभित्र 50-55 हजारमा पाउँछ, मान्छेले मजाले पाउँछ रेन्टमा बस्नको लागि। अब मेरो हिसाबले चाहिँ यो एउटा राम्रो आइडिया हो, किनभने यदि 55,000 50,000 तपाईँलाई बढी लागिरहेछ भने म तपाईँलाई भन्दै जान्छु। अब यदि हामीले क्यालकुलेट गऱ्यौँ भने हामीले कसरी सोच्छौँ, हामीले 50,000 रुपियाँ त्यसलाई दिइरहेछौँ, त्यो 50,000 त हामीले आफ्नै घरमा खर्च गर्न सक्थ्यौँ, हामीले आफ्नै घर बनाउन सक्थ्यौँ, 5 करोडको घर त हामीले बिस्तारै बनाउन सक्थ्यौँ। त्यो 55,000 अरूलाई दिनुभन्दा त त्यो 50-55 हजार हामीले आफ्नै घरमा इन्भेस्ट गऱ्यौँ भने त्यति पैसा त हामी इन्ट्रेस्ट नै पे गर्छौँ। त्यो हिसाबले पनि धेरै मान्छेले सोध्छन्, घर त आफ्नो हुन्छ। तर मैले तपाईँलाई यहाँ क्यालकुलेट गरेर भनेँ भने त्यो मान्छेले त्यो घरमा बस्दै जाँदाखेरि त्यो घरको रेन्ट पनि बढ्छ र त्यो घरको दाम पनि बढ्छ, किनभने त्यसले घर 5 करोडमै किनेको छैन होला, 1-1.5 करोडमा किनेको होला, त्यो घरको दाम बढ्दै बढ्दै 5 करोड भयो र यो रेन्ट पनि बढ्दै बढ्दै गइरहेको हुन्छ। अब 100 वर्षसम्मको कुरा गर्ने हो भने 100 वर्षसम्म त्यो घरको रेन्ट पनि बढ्छ र त्यो घरको दाम पनि बढ्छ र तपाईँले एक वर्ष पुरा भइसकेपछि तपाईँले यति पैसा पे गरिसक्नु भएको हुन्छ कि त्यो घर तपाईँको हुन्थ्यो। यसको मतलब तपाईँले 100 वर्ष बसिसकेपछि त्यो घर तपाईँको हुन्थ्यो। यसको मतलब तपाईँले हरेक 100 वर्षसम्म रेन्ट पनि बढ्दै जान्छ र घरको प्राइस पनि बढ्दै जान्छ। 100 वर्ष तपाईँले त्यो घर बस्न पाउनुभयो। मैले यसमा सिम्पली भन्न खोजेको के हो भन्दाखेरि तपाईँले रेन्टमा बसेर पनि 5 करोडको घर 100 वर्षसम्म बस्न पाउनुभयो नि त। तपाईँसँग कुनै लोन भएन, तपाईँले 55,000 50,000 मात्रै तिरेर 100 वर्षसम्म घरमा बस्नुभयो अनि मात्रै त्यो घरको प्राइस पुग्यो। यदि तपाईँले आफ्नै घर पनि किन्नुभयो भने 100 वर्षसम्म टिक्दैन त्यो घर। अब तपाईँले यस्तो घर बनाउनु खोजिरहनु भएको छ कि त्यो आफू बस्छ, मेरो छोराछोरी बस्छ, त्यसपछि मेरो नाति नातिनी बस्छ, 100 वर्षसम्म त्यो घर हुन्छ। त्यसरी चाहिँ त्यो चाहिँ सोच्ने तरिका चाहिँ मलाई अलिकति एकदमै सानो सोच्ने तरिका जस्तो लाग्छ। घर किन्दाखेरि तपाईँसित फ्लेक्सिबिलिटी पनि हुँदैन। मानौ तपाईँले घर बल्कमा किन्नुभयो, अब तपाईँको काम चाहिँ बुढानीलकण्ठतिर छ, त्यतिखेर तपाईँ हरेकचोटि घर त सिफ्ट गर्न सक्नुहुन्न, एउटा फ्लेक्सिबिलिटी हुँदैन। अर्को भनेको चाहिँ तपाईँले हाई कस्ट पर्छ तपाईँले त्यही घरमा बस्नको लागि। मैले तपाईँले के भने अघि नै भने तपाईँलाई घर आफ्नो किनेर बस्यो भने र रेन्ट तिरेर त्यही घरमा बस्यो भने तपाईँले पैसा तिरेर आफ्नो घर किनेर बस्न चाहिँ हाई कस्ट पर्छ रेन्टमा बस्नु भन्दाखेरि। अर्को कुरो चाहिँ के हो भन्दाखेरि कुनै यदि कोभिड आयो भने या त त्यस्तै केही गरेर आफ्नो घरतिर जानु पर्यो भने त्यस्तो पनि गर्न पाउनुहुन्न, किनभने तपाईँले आफ्नै घरमा घर छोडेर जान मिल्दैन नि त। एउटै फाइदा के हो भन्दाखेरि तपाईँ इमोसनल्ली हाई हुनुहुन्छ, आफ्नो घर हो, मेरो घरमा म आफै बसिरहेको छु, एउटा इमोसनको हाई भयो। अब यो कुरालाई हामी बिस्तारै ब्रेकडाउन गर्दै गर्दै जान्छौँ। तपाईँको भर्खर भर्खर जागिर लागेको छ, तपाईँ 24-25 वर्षको 28 वर्षको हुनुहुन्छ, त्यतिखेर तपाईँको एउटा फिक्स्ड इन्कम आउँदै गइरहेछ र 10-12 लाख तपाईँसित ब्याकअप पनि छ भने मान्छेहरूले सोचिहाल्छ अब घर किनौँ भनेर। त्यस्तो अवस्थामा तपाईँले घर किनिरहनु भएको छ, तपाईँले 50 लाखको घर किन्नुभयो, त्यसमा तपाईँले 10 लाख रुपियाँ डाउन पेमेन्ट गर्नुभयो, त्यतिखेर तपाईँलाई इएमआई भन्छ नि त, हरेक महिना तिर्नुपर्ने पैसा जुन, त्यो चाहिँ 35,000, 30देखि 35,000 आउँछ सुरु सुरुमा, पछि घट्दै घट्दै पनि जाला। सुरुमा चाहिँ 30-35 हजार तपाईँले हरेक महिना तिर्नुपर्ने हुन्छ र इन्ट्रेस्ट पनि त्यसमा 30देखि 35 हजार हुन्छ इन्ट्रेस्ट पे गर्नुपर्ने।
अब यहाँ पैसाको मात्रै कुरा नगरौँ, यहाँ अब इमोसनको पनि कुरा गरौँ। 25-30 वर्षको केटोले 30-35 लाख, 40 लाख जति लोन लिएको छ र त्यसलाई पे गर्नुपर्ने छ उसको। अब त्यतिखेर उसको फिक्स्ड इन्कम आइरहेछ, उसले आफ्नो जब छोड्न पाएन किनभने उसले लोन तिर्नु छ। अब उसले आफ्नो के भन्छ एउटा नयाँ स्टार्टअप गर्छु, नयाँ कुनै एउटा गर्छु भनेर त्यस्तो पनि पाउँदैन, किनभने उसले लोन तिर्नुपर्ने हुन्छ र लोन तिर्नको लागि लगभग वर्षौँ लाग्छ। वर्षौँसम्म उसले त्यही घरको लोन, त्यही घरको बर्डन र हरेक महिना पेट काटेर आफ्नो अलिअलि गरेर त्यो लोन पे गर्नुपर्ने हुन्छ, जुन कि एकदम स्ट्रगल जस्तो मलाई लाग्छ। अब मानौ तपाईँले त्यही 50 लाखको घर रेन्ट गर्नुभयो, तपाईँले त्यो घर 50 लाख रेन्ट गर्नुभयो भने मैले अगाडि के भनेको थिएँ, रेन्टल यिल्ड 1देखि 1.5% हुन्छ। तपाईँले त्यही घर यदि रेन्ट गर्नुभयो भने तपाईँले महिनाको 8देखि 8,500 रुपियाँ जति पे गर्नुपर्ने हुन्छ त्यही घरमा बस्नको लागि। अब मान्नु तपाईँले त्यहाँ 30-35 हजार कयौँ वर्षको लागि इन्ट्रेस्ट नै पे गरिरहनु भएको छ, इएमआई पे गरिरहनु भएको छ। तपाईँले त्यही घरमा बस्नको लागि 8देखि 8,500 रुपियाँ पे गर्नु परिरहेछ। तपाईँले यसमा कुन चाहिँ बेस्ट अप्सन जस्तो लाग्यो त? त्यही घर 20देखि 25 वर्षपछि कुनै रिलेभेन्स त्यसले बोक्दैन, किनभने कति मान्छेले बसाइ आफ्नो आफू कहाँ बसिरहेछ तपाईँले यो त थाहा छैन, म 5 वर्षपछि 10 वर्षपछि के गरेर हुन्छु, कुन चाहिँ जब गरेर हुन्छु, कहाँ बसिरहेको हुन्छु, कतिजना फ्यामिली हुन्छ, मेरो सानो फ्यामिली हुन्छ कि एकदम लार्ज फ्यामिली हुन्छ, कतिजना त्यो घरमा बसिरहेको हुन्छौँ, त्यही थाहा हुँदैन। त्यतिखेर हामीले यत्रो वर्षको लागि बर्डन लिएर घर बनाइहाल्यौँ। त्यही घरमा तपाईँ 8देखि 8,500 रुपियाँमा बस्न सक्नुहुन्छ हरेक महिना एज अ रेन्टल यिल्ड। मैले त्यो पनि बढी नै भन्दै थिएँ, त्योभन्दा कम नै लाग्छ यदि रेन्टल यिल्डको कुरा गर्ने हो भने। अब यस्तो सिचुएसनमा मेरो भनाइ चाहिँ के हो भन्दाखेरि, मेरो आफ्नो पर्सपेक्टिभ चाहिँ के हो भन्दाखेरि, घर किन्ने पनि एउटा टाइम हुन्छ, एउटा एज हुन्छ। तपाईँले 25देखि 30 वर्षको एजमा यदि घर बनाइरहनु भएको छ भने त्यो चाहिँ एकदमै रङ डिसिजन हो फाइनेन्सियली भन्नुपर्दाखेरि। इमोसनली हाई हुनुहुन्छ, तर इमोसनले हाई भए पनि तपाईँले बर्डन कति हुन्छ, जब चेन्ज गर्नु पाएन, कुनै दिन छुट्टी लिनु पाएन, मतलब 30-35 हजार, 40 हजार, 50 हजार जसको तलब हुन्छ त्यसले आफ्नो जागिर त छोड्न पाएन, किनभने यत्रो लोन छ, यत्रो इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ। जागिर छोडेर अर्को कुनै बिजनेस स्टार्टअप पनि गर्न पाएन, किनभने आफूसित बजेट छैन, डाउन पेमेन्ट छैन। त्यही भएर तपाईँ आफूले आफूलाई चारैतिरबाट लक गरे जस्तो हुन्छ कि त्यो टाइममा चाहिँ। त्यही भएर मेरो हिसाबले घर किन्ने पनि एउटा टाइम हुन्छ। एटलिस्ट 40, 45देखि 50को एजतिर घर किन्दा चाहिँ एकदमै बेस्ट एज हो यो, किनभने मान्छेसित डाउन पेमेन्टको लागि एकदमै धेरै सेभिङ्स हुन्छ नि त त्यतिखेर। यो टाइममा त धेरै सेभिङ्स हुँदैन मान्छेहरूसित, त्यो टाइम चाहिँ एकदमै बेस्ट हो सेभिङको लागि। त्यतिखेर मान्छेहरूको आइडिया पनि हुन्छ, मेरो घरमा कतिजना छ, म कतिजना मान्छेसित बस्छु भनेर त्यो सबै आइडिया हुन्छ। त्यतिखेर चाहिँ सबै फ्यामिली मेम्बर्सहरू कतिजना छ, त्यो घर चाहिँ अलि रिलेभेन्ट हुन्छ कि, किनभने तपाईँ एउटा ठाउँमा स्टेबल भइसक्नु भएको हुन्छ। अब यहाँ जाने त्यहाँ जाने भन्ने कुरा हुँदैन। एट the age of 45देखि 50 मान्छेले आइडिया भइसकेको हुन्छ म जिन्दगीभरि कहाँ बस्छु, र त्यो ठाउँमा चाहिँ मान्छेले मेरो परिवारमा कति मान्छे छ, कत्रो घर बनाउनुपर्छ, त्यो घर चाहिँ अलिक रिलेभेन्ट हुन्छ कि तपाईँको लागि। एज अ कन्क्लुजन मैले भन्न खोजेको के हो भन्दाखेरि, यदि तपाईँसित इन्स्ट्यान्ट डाउन पेमेन्टको लागि धेरै नै क्यास छ भने चाहिँ त्यो टाइममा घर किन्दा हुन्छ, तर त्यो क्यासको पनि अपर्च्युनिटी कस्ट हुन्छ। त्यो पैसाले तपाईँले कुनै बिजनेस स्टार्ट गर्न सक्नुहुन्थ्यो या त अलट अफ कुरा गर्न सक्नुहुन्थ्यो, त्यो तपाईँले गर्नु पाएन। त्यही भएर एज अ कन्क्लुजन घर किन्दाखेरि 45देखि 50 एज चाहिँ बेस्ट हो।